Everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले हिस्ट्रीको युनिट 1 र युनिट 2 लाई चाहिँ कम्प्लिट गरिसकेको छौँ भने आज चाहिँ युनिट 3 को भिडियो लिएर आएको छौँ। भिडियो इन्डसम्म हेर्नु होला है त। युनिट 3 भनेको modern Nepal Rana regime 1846 to 1951 भनेर टपिक छ भने यसभित्र पनि हाम्रो सिलेबस अनुसार सब टपिक फर्स्टमा के रहेको छ भन्दा rise of Jangbahadur and emergence of Rana regime. अब जङ्गबहादुरको उदय कसरी भयो, राणा रिजाइम कसरी आयो भन्ने कुरा चाहिँ हामीले यहाँ डिस्कस गर्छौँ। जङ्गबहादुर राणा को हुन् त पहिला सुरुमा जानकारी लियौँ। जङ्गबहादुर राणा भनेका पिता बल नरसिंह कुँवर र माता गणेश कुमारीका सन्तान हुन्, जसको जन्म 18 जुन 1817 एडीमा भयो। यो जन्मको मृत्युको अब डेटहरू लेख्दा चाहिँ एडी बिएस चाहिँ ख्याल गर्नुहोला। जङ्गबहादुर राणाको वास्तविक नाम भनेको वीर नरसिंह कुँवर हो। उनलाई चाहिँ अब राणा डाइनेस्टीको फाउन्डर भनेर पनि चिनिन्छ, जो राणा डाइनेस्टी चाहिँ नेपालमा 104 वर्षसम्म रह्यो भनेर भनिन्छ। उनी चाहिँ प्रिन्स सुरेन्द्रको चाहिँ बडीगार्डका रूपमा पनि अपोइन्ट भएका थिए। पछि रानीकै कमान्डमा उनले आफ्नै मामा माथवर सिंह थापालाई चाहिँ मारेका थिए। यो इभेन्टहरू चाहिँ हामीले यसो याद गरौँ, किनभने कहिलेकाहीँ 2 मार्क्समा सोध्न सक्छ भनेर चाहिँ मैले यहाँ छोटो जानकारी दिएको। अब जङ्गबहादुरको उदय कसरी भयो भन्दा चाहिँ फर्स्ट रिजन भनेको contact of Jangbahadur's family with palace. अब जङ्गबहादुरको परिवारको चाहिँ रोयल फ्यामिलीसँग चाहिँ एकदम राम्रो सम्बन्ध थियो कि उनीहरू पहिल्यैदेखि नै रेगुलर कन्ट्याक्टमा थिए। एङ्ग्लो नेपाल वार हुँदाखेरि पनि एकदम सम्बन्ध बनाइरहेका थिए। अब लडाइँहरूमा पनि भाग लिने, युद्धहरूमा पनि जाने होइन। अनि उनका हजुरबुवा रणजित कुँवर चाहिँ त्यही युद्धकै बेला ब्याटल अफ कङ्गडा, जहाँ कङ्गडामा युद्ध भइरहेको बेलामा चाहिँ मारिएका थिए भने उनका बुबा बल नरसिंह कुँवर चाहिँ राजा रणबहादुरका चाहिँ बडीगार्ड थिए होइन। पछि जङ्गबहादुरलाई पनि अब एउटा क्याप्टेनको चाहिँ पोस्ट दियो के राजा राजेन्द्रले चाहिँ अब जङ्गबहादुरलाई क्याप्टेनको पोस्ट दिए। त्यसपछि उनी प्रिन्स सुरेन्द्रको चाहिँ एउटा पर्सनल सेक्रेटरीको रूपमा, बडीगार्डको रूपमा चाहिँ उनले काम गरे। यो कुराले गर्दा, यो सम्बन्धले गर्दा चाहिँ जङ्गबहादुरलाई अझै पावरमा जान, पावर पाउन चाहिँ सहयोग पुर्यायो। अर्को कारण भनेको matrimonial relation with the royal family. अब उनी यति बाठा थिए कि उनले वैवाहिक सम्बन्धहरू चाहिँ गाँस्न थाले के। जङ्गबहादुर अलिकति पावरमा आइसकेपछि उनले अब वैवाहिक सम्बन्ध गाँस्न थाले रोयल फ्यामिलीसँग। आफूले चाहिँ फत्तेजङको बहिनीलाई चाहिँ विवाह गरे होइन। अनि आफ्नो छोराहरू जगतजङ जितजङलाई चाहिँ अब राजा सुरेन्द्रको छोरीसँग विवाह गराइदिए। पछि आफ्नो छोरीलाई चाहिँ त्रैलोक्यसँग विवाह गराइदिए। यसरी उनले वैवाहिक सम्बन्ध गाँसेपछि त अब उनलाई अझै जताततैबाट के भयो त पावरमा आउन चाहिँ मद्दत भयो। अनि अर्को कारण भनेको कोर्ट इन्फ्लुएन्स। अब किङ राजेन्द्रले चाहिँ जङ्गबहादुरलाई चाहिँ कोर्ट अफिसियलको रूपमा चाहिँ अपोइन्ट गरे। त्यसपछि के अरे कोर्ट अफिसियलको रूपमा अपोइन्ट गरिसकेपछि उनी एउटा राजाको चाहिँ एकदम ट्रस्टेड एडभाइजर के, राजालाई सरसल्लाह दिनेमा एकदम मान्ने गन्ने व्यक्ति भए, जसलाई चाहिँ विश्वास गर्थे होइन। यति नजिकको सम्बन्ध भइसकेपछि के भयो त अब जङ्गबहादुरलाई त एकदम राम्रो अझै गाढा सम्बन्ध भयो नि त। अनि नेप्लिज कोर्टले पनि अब उनलाई के गरे त एकदम मान्य मूल्य दिने भयो। यसरी उनलाई अझै पावरफुल हुन मद्दत भयो। अर्को भनेको मिलिट्री प्रोएस। प्रोएस भनेको चाहिँ सुपरियर स्किल के। जङ्गबहादुर चाहिँ आफूमा पनि एउटा स्किल्ड मिलिटरी कमान्डर थिए। उनले चाहिँ अब मिलिटरी सपोर्ट गरे होइन। आफू अब अलिकति मिलिटरीमा आइसकेपछि, आर्मीमा छिरिसकेपछि चाहिँ आफूले कसरी हुन्छ अब पोलिटिकल गोल्सहरू अचिभ गर्न आफ्नो फुल इफोर्ट लगाए। त्यसले गर्दा अब उनको काम देखेपछि के भयो त तिनलाई अझै पावरफुल हुनमा चाहिँ त्यसले हेल्प भयो। अर्को भनेको डिप्लोमेटिक अलायन्स। अब जङ्गबहादुरले चाहिँ स्ट्राटेजिक डिप्लोमेटिक अलायन्स पनि के गरे त बनाए कि आफ्नो हाम्रो छिमेकी राष्ट्रहरूसँग पनि उनले सम्बन्ध गाँसे, जसमध्ये अब के के पर्छ भन्दा ब्रिटिस अम्पायरसँग उनले के गरे सम्बन्ध गाँसे, जसले गर्दा तिनलाई चाहिँ जियो पोलिटिकल सपोर्ट भयो। जियो पोलिटिकल सपोर्ट भनेको चाहिँ अब फरेन पोलिसिजहरू अन्डरस्ट्यान्ड गरेर होइन, अनि तिनीहरूको एक्सप्लेन प्रेडिक्ट गर्ने, इन्टरनेसनल पोलिटिकल बिहेभियर कस्तो छ त्यो कुराहरू थाहा पाउन के भयो त उनलाई हेल्प भयो। अनि यसले गर्दा उनलाई के भयो, उनले अलिकति धेरै कुरा बुझे नि त, बाहिरको राजनीति के हो, हाम्रो देशको के हो, सबै कुरा बुझे। अनि उनलाई पावरफुल हुन चाहिँ अझै हेल्प भयो। अर्को भनेको रोयल एप्रुभल। अब विक्रम सम्वत 1913 साउन 24 गते चाहिँ किङ सुरेन्द्रले जङ्गबहादुरलाई चाहिँ लमजुङ र कास्कीको चाहिँ राजा बनाइदिए के। यो यिनी यसरी राजा बनाइसकेपछि उनलाई के पनि उपाधि दियो भने श्री 3 महाराजको उपाधि पनि दियो। कसलाई? जङ्गबहादुर राणालाई। यो पोजिसनले गर्दा उनलाई के भयो त अझै पावरमा पुग्न।
लजहरू बनाउन, अब पनिसमेन्टहरू दिने सबै काममा चाहिँ जङ्गबहादुरलाई एकदम अब्बल बनाइदियो। यो कारणहरूले गर्दा चाहिँ के भयो त, जङ्गबहादुरको चाहिँ उदय भयो भन्ने है। हामीले यसरी मैले A B C D E F गरेर यसरी पोइन्टहरू राखिदिएको छु। अनि जङ्गबहादुरको उदय भइसकेपछि अब राणा रिजाइम चाहिँ कसरी आयो, राणा रिजाइमको कसरी उदय भयो भन्दा 104 वर्ष लामो राणा शासन भयो भनिन्छ 1903देखि 2007 बिएससम्म चाहिँ। अब राणा रिजाइमको क्यारेक्टरिस्टिक्स कस्तो थियो भन्दा अटोक्रेटिक रुल के, अब सबै कुराहरू के गर्थ्यो त एउटा सिङ्गल पर्सनले या स्मल ग्रुप अफ पिपलले चाहिँ रुल गर्थ्यो। अनि अरू सबै पार्टीहरूलाई मान्छेहरूलाई चाहिँ के गरेको थियो भन्दा दबाएर राखेको थियो। अनि उनीहरू चाहिँ एकदम आइरन फिस्ट भनेको क्रुएल बिहेभियर के, घामड, आफू मात्रै सर्वश्रेष्ठ हो, आफूले भनेकै सबले मान्नुपर्छ भने त्यस्तो खाले शासन गरेर बसेको थियो। अर्को भनेको सप्रेसन अफ डिसेन्ट, राणाहरूले चाहिँ सबैलाई चाहिँ सप्रेस गरेका थिए कि अब कोही पनि अपोनेन्टहरू उनको विरुद्धमा कोही पनि बोल्न खोज्यो भने कि तिनीहरूलाई जेल चलान गरिन्थ्यो, कि टर्चर दिइन्थ्यो या मारि नै हालिन्थ्यो कि। त्यसरी अब कसैले पनि उनीहरूको विरुद्धमा केही बोल्ने केही आँटै राख्दैन थिए। अनि अर्को फिचर भनेको इकोनोमिक एक्सप्लोइटेसन। अब उनीहरू राणाहरूले चाहिँ के गरे भन्दा आफ्नो बेनिफिटको लागि चाहिँ नेपालको इकोनोमिक कुरालाई पनि शोषण गरे, आफ्नै पावर बढाउन मात्र उनीहरूले चाहिँ के गर्थे त जे कुराको पनि प्रयोग गर्ने, आफ्नो परिवारलाई मात्र राम्रो हुनको लागि, आफू मात्र अगाडि बढ्नको लागि चाहिँ हरेक पावरहरू युज गर्ने, रिसोर्सेसहरू चाहिँ युज गर्ने गर्थे। अर्को भनेको isolation from the outside world. राणाहरूले नेपाललाई चाहिँ यस्तो बन्दकी बनाएर राखेका थिए कि कोही पनि बाहिरी मान्छेहरू नेपालमा आउन मिल्दैन थियो, नेपालीहरू पनि बाहिर जान पाउँदैन थिए। किन भनेपछि अब बाहिर जाने आउने भयो भने त आफ्नो बारेमा बुझ्छन् होइन, अनि अब के छ बाहिरको शासन कस्तो छ, अब आफ्नो के के कुराहरू राइटहरू हुन्छ त्यो नेपालीले बुझ्छन् भनेर चाहिँ कतैबाट पनि कन्ट्याक्टमा राख्न दिएको थिएन कि नेपाली पिपलहरूलाई। अर्को भनेको ल्याक अफ डेभलपमेन्ट। अब उनीहरूले नेपालको इकोनोमीमा अलिकति डेभलप त गरे होइन, तर धेरै इन्भेस्ट गरेनन् कि उनीहरूले एजुकेसनमा, हेल्थ केयरमा, साधारण मान्छे जेनरल पब्लिकको लागि चाहिँ गरेनन्, आफ्नो लागि त गरे। उनीहरूले दरबार हाई स्कुल पनि आफ्नो मान्छेहरू पढोस् भनेर सुरुमा खोलेका थिए होइन, जेनरल पब्लिकलाई चाहिँ केही पनि सुविधाहरू थिएन। यसरी चाहिँ अब राणा शासनको चाहिँ यस्तो यस्तो खाले फिचर्स थियो भनेर हामी लेख्न सक्छौँ। अब राणा रिजन उदय हुनुको कारण के हो त भन्दा जब कोत हत्या भयो नि त 1903मा, त्यसपछि जङ्गबहादुरले चाहिँ अब आफूलाई प्राइम मिनिस्टरको रूपमा चाहिँ घोषणा गरे। अब उनले प्राइम मिनिस्टर घोषणा गरिसकेपछि सबै पावरहरू चाहिँ अब के भयो त राणाहरूको हातमा गयो। अनि फर्स्ट रिजन भनेको इनस्टेबल पोलिटिक्स अफ नेपाल। अब पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि त अलिकति स्टेबिलिटी मेन्टेन गर्न चाहिँ गाह्रो भयो कि यति बेला चाहिँ पावर स्ट्रगल भयो। अब विक लिडरसिप, अब को चाहिँ अलिकति लिडर गर्ने त, अब पृथ्वीनारायण शाहले त कसरी हिम्मतका साथ नेपाललाई एकीकरण गरेका थिए नि त, अब रुलरहरू पनि को हुने के गर्ने, लिडरसिपकै के भयो त अलिकति कमजोरी भयो। अनि कमजोरी भइसकेपछि यसले चाहिँ के गर्यो, जङ्गबहादुरले चाहिँ आफ्नो हातमा पावर लिन थाले कि उनले सबै कुराहरू चाहिँ सिज गरेर आफ्नै सर्वश्रेष्ठ हुन उनलाई के भयो त अझै मद्दत भयो। अर्को भनेको थ्री म्यासकार पर्वहरू के, कोत पर्व, भण्डारखाल पर्व र अलाउ पर्व, यसले गर्दा पनि के भयो त भन्दा राणा रुलको चाहिँ राइज भएको। कोत पर्व भनेको चाहिँ अब 1903 असोज 2 गते चाहिँ जङ्गबहादुर राणाले नै जे होस् सबै आफूभन्दा ठुलाहरूलाई होइन मारेर, हाई ऱ्याङ्किङ पिपलहरूलाई मारेर चाहिँ उनले के गरेका थिए, पावर हातमा लिएका थिए कि। अनि अर्को भनेको भण्डारखाल पर्वमा पनि जङ्गबहादुर राणाले चाहिँ राजा र रानीलाई चाहिँ बनारसमा पठाएर होइन भारदारहरू सबै ठुल्ठुलोहरूलाई चाहिँ मारेर आफ्नो 6वटा दाजुभाइहरू मिलेर चाहिँ के गरेका थिए भन्दा जित हासिल गरेका थिए। खासमा यहाँ चाहिँ जङ्गबहादुरलाई मार्ने प्लान थियो, तर पण्डित विजय राजा चाहिँ सबै सिक्रेटहरू चाहिँ अब रिभिल गरिसकेपछि के भयो त जङ्गबहादुरले नै सबैलाई मारेर चाहिँ जित हासिल गरेका थिए। अनि अलाउ पर्वमा पनि जङ्गबहादुर राणाले नै के गरेका थिए भन्दा राजेन्द्रलाई चाहिँ उनले के गर्थे त भन्दा राजा राजेन्द्रले त अब आफ्नो पावर फेरि लिन चाहन्थे नि त त्यो रोयल पावरहरू। अनि त्यो थाहा पाइसकेपछि अब जङ्गबहादुरले के गरे त तिनलाई मार्ने षड्यन्त्र गरे। अनि सुरेन्द्रलाई चाहिँ राजाको रूपमा घोषणा गरियो। अनि राजेन्द्र र जङ्गबहादुर बिच चाहिँ के भयो त झगडा भयो।
के अरे अब एकअर्का बिच एकदम ठुलो वार भयो। यति बेला पनि जङ्गबहादुरले नै जिते के। यो सबै तिनटै पर्वमा जङ्गबहादुरले आफ्नो बल, बुद्धि, विवेक के के प्रयोग गरेर हुन्छ या अरूको थ्रुबाट सहयोग गरे पुर्याएर हुन्छ, सबैमा जित हासिल सफल गरिसकेपछि राणा शासन चाहिँ अझै आयो कि। अनि त्यसपछि अर्को भनेको strategic material alliance with the royal family। अब जङ्गबहादुर राणाले के गरेका थिए? आफ्नो वैवाहिक सम्बन्धले सबै रोयल प्यालेसमा चाहिँ आफ्नो अड्डा जमाइसकेका थिए। उनले छोरी दिएर हुन्छ कि छोरालाई बिहे गराएर हुन्छ कि आफूले बिहे गरेर हुन्छ कि कसरी हुन्छ, उनले आफ्नो फेम चाहिँ ल्याइसकेका थिए। यसले गर्दा पनि राणा शासनमा उदय हुनमा चाहिँ एउटा भूमिका खेल्छ। अर्को भनेको support from British East India Company। राणाहरूले चाहिँ के गरेका थिए भने ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग चाहिँ अलिकति क्लोज रिलेसन मेन्टेन गरेका थिए। अनि त्यसले गर्दा ब्रिटिसहरूले पनि बाहिरबाट यता मिलिटरी सपोर्ट गर्थे, यता राणाहरूले पनि मिलिटरी सपोर्ट गर्थे के। अनि त्यसपछि उनीहरूले के पनि गरेका थिए भने राणाहरूले चाहिँ ब्रिटिसलाई सपोर्ट गर्नलाई सिपोए म्युटिनी भन्ने चाहिँ एउटा सप्रेस गरेका थिए, जसले गर्दा चाहिँ के हुन्थ्यो भने नेपाली सेनाहरूलाई चाहिँ ब्रिटिसहरूलाई सहयोग गर्नको लागि पठाएका थिए। अब राणाहरूले यसरी पठाइसकेपछि के भयो त भन्दा ब्रिटिसहरूले पनि उताबाट फुल सपोर्ट दिने भए राणाहरूलाई, अनि राणाहरूले चाहिँ नेपालमा आफ्नो मात्र अड्डा जमाउन सक्षम भए। अर्को भनेको ल्याक अफ अपोजिसन। अब राणाहरूको विरुद्धमा बोल्ने त कोही पनि थिएन कि, कोही पनि थिएन। उनीहरूसँग त सबै डराउँथे, इभन कि राजा एक्लै राजा पनि डर मान्नु पर्थ्यो कि। अनि त्यसपछि सबै अब नेपाली जनताहरू त एकदम गरिबी अनि अशिक्षित थिए नि त, अनि त्यही भएर पनि केही पनि आवाज उठाउन सकेनन्। यसरी पनि के भयो त राणा शासनको चाहिँ अझै धेरै उदय भयो। अर्को भनेको इन्ट्रोडक्सन अफ मुलुकी ऐन। जङ्गबहादुरले चाहिँ अब मुलुकी ऐन इन्ट्रोड्युस गरे, जहाँ चाहिँ उनले के गरे भन्दा डिफ्रेन्ट रुल्सहरू लजहरू बनाए नेपालभरि लागू हुने गरेर। अनि सबै रुल अब उनले नै बनाएको थियो नि त। अनि त्यति भइसकेपछि के हुने भयो त राणा फ्यामिलीलाई नै अथोरिटी हुने भयो। राणा फ्यामिलीले नै अब अलिकति लिड गर्न सके, सबै उनीहरूकै लागि भनेर उनीहरूलाई नै सजिलो हुने गरेर रुलहरू बनाइएको थियो। अनि यसले पनि के भयो त अझ राणा शासनलाई चाहिँ उदय हुन मद्दत गर्यो है। यसरी चाहिँ राणा शासनको उदय भयो भनेर हामी लेख्न सक्छौँ। अनि अब जङ्गबहादुर राणापछि चाहिँ को को राणा प्राइम मिनिस्टरहरू भए भन्दा रणदीप सिंह भयो, जसले संस्कृत स्कुलको इस्टाब्लिस गरे अनि लुनार क्यालेन्डर इन्ट्रोड्युस गरे। अर्को भनेको वीर शमशेर जबरा, जसले चाहिँ अब स्कुलहरूमा चाहिँ इङ्ग्लिस पढाउने भनेर सुरुवात गरे, वीर हस्पिटलको निर्माण गरे, वीर लाइब्रेरी बनाए, अनि ट्याक्स कलेक्ट गर्न एउटा रिअर्गनाइज सिस्टम बनाए, अनि अलिकति एडमिनिस्ट्रेटिभ बडीतिर पनि उनले अलिकति के गरेका थिए त बेटर सुधार ल्याएका थिए। अर्को भनेको देव शमशेर जमरा, जसले चाहिँ अब प्राइमरी स्कुल बनाए, सब देशभरि नै प्राइमरी स्कुलको चाहिँ उनले स्थापना गरे, गोर्खापत्रको चाहिँ पब्लिकेसन गरे। अर्को भनेको चन्द्र शमशेर जबरा, जसले चाहिँ सती प्रथा हटाए अनि त्रिचन्द्र क्याम्पसको पनि स्थापना गरे, अनि अरूलाई चाहिँ अब स्लेभरी अब नोकर राख्ने त्यो सिस्टम पनि उनले हटाए। अर्को भनेको भीम शमशेर जबरा, जसले चाहिँ शनिबार चाहिँ अब छुट्टी दिने भनेर एउटा चलन ल्याए। जुद्ध शमशेर जबरा भनेको जसले नेपाल ब्याङ्क लिमिटेडको स्थापना गरेर आर्मीहरूलाई, सिभिल सर्भेन्टहरू, सरकारी जागिरहरूलाई चाहिँ पेन्सन दिने भनेर एउटा उनले प्रोभिजन बनाए। अर्को भनेको पद्म शमशेर, जसले चाहिँ गर्ल्स स्कुल पद्मकन्या स्कुलको चाहिँ स्थापना गरे दिल्ली बजारमा। मोहन शमशेर भनेको जसले राणा रुललाई चाहिँ के गरे त इन्ड गरेर डेमोक्रेसी ल्याउनमा चाहिँ सहयोग पुर्याए। यसरी चाहिँ अब डिफ्रेन्ट अब जङ्गबहादुर राणापछि पनि डिफ्रेन्ट प्राइम मिनिस्टरहरू यसरी भएर उनीहरूले अलिअलि कन्ट्रिब्युट गरेका छन्। यो चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, अब कसले चाहिँ सती प्रथा हटायो भन्दा चन्द्र शमशेर जबरा, यसरी हामीले चाहिँ लेख्नुपर्छ 2 मार्क्समा भनेर मैले यहाँ लेखिदिएको। अब first hydro electricity project of Nepal के हो त फर्पिङ हाइड्रो प्लान्ट हो। यो पनि हामी लेख्न सक्छौँ 2 मार्क्समा आयो भने चाहिँ है। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हामी अर्को भिडियोमा पनि यही च्याप्टरलाई चाहिँ कन्टिन्यू गर्नेछौँ है त। त्यति बेलासम्मको लागि बाई बाई।